खोलिम। दर्शक महानुभावहरू, यति बेला चाहिँ दत्त मामा हजुर
हेर्नु पऱ्यो नि त।
बिहान बिहानै मामाहरू आउनुहुन्छ। त प्रिया हो र उहाँ मामा हुनुहुन्छ, मापेर माप्दै हुनुहुन्छ यसरी। अब
गर्दै अब सिमेन्ट पनि हाल्दै लानु पऱ्यो।
प्याकिङ गर्दै सिमेन्ट हाल्दै है, पानी आयो भने त प्लास्टिकले छोप्न मिल्छ है।
पानी आइहाल्छ।
बिचमा चाहिँ यसरी टाली बिछ्याउने काम भइरहेको छ र यो टाली धरान समाज युके चिल्ड्रेन्स पार्क भनेर यहाँ चाहिँ लेख्नु भएको छ, देख्नु। र यो चाहिँ एउटा बुढा सुब्बा मन्दिरको एउटा झल्को दिने र धरानमा छ है भनेर चाहिँ यहाँहरूले राख्नु भएको छ। र त्यसै गरी धरानमा के के छ त यो विजयपुर डाँडामा दुःख हामी कति दिँदो रहेछौँ र दुःख कष्ट कति दिएर चाहिँ हामी हुर्किँदो रहेछौँ भन्ने एउटा थोरै म यहाँहरूलाई उदाहरण दिँदै म स्वतन्त्र नागरिक समाज धरान सबैका धरानेवासी लगायत सम्पूर्ण दर्शक आउनुभएका, यहाँ भिजिटर आउनुभएका सबैले पनि यो उठाएर क्रेन जस्तै यो पुलमा चाहिँ यसरी तर्न मिल्छ, यसरी हिँड्न। यो पुल साँच्चै राम्रो छ र अब विशेष गरेर आज त्यही मितेरी पुल म यहाँलाई देखाउन गइरहेको छु। स्वतन्त्र यहाँहरूलाई यो टाढैबाटको दृश्य यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। अहिले म त्यस सचेत धराने समूहले बनाउनु भएको रक गार्डनतर्फ यहाँहरूलाई देखाउनेछु। अहिले यो पुल रक गार्डन सचेत धराने समूहले बनाउनु भएको म यो रक गार्डन। आदरणीय दर्शकवृन्द, यति बेला म यो जलधारा क्षेत्रमा उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यहाँहरूले देख्न सक्नुहुन्छ यो जलधारा क्षेत्रमा चाहिँ के के वञ्चित छ त। चौपाया गाई बाख्रा जस्ता अब घाँस दाउरा काट्न मनाइ छ है, यसरी यहाँ चाहिँ लेखेर बोर्ड टाँस्नु भएको छ र यो फुस्रे लाइन 63 नम्बर पोलमा चाहिँ यहाँ टाँसिएको छ। दर्शकवृन्द, यति बेला म यहाँहरूलाई यो सबै पनि दृश्य भनेको हाम्रो माली दिदीहरूले रोप्नु भएको फुल सबै यसरी हरियो फर्किसकेको छ। यो चाहिँ श्रम संस्कृति पार्क जाने, बिपी पार्क जाने, ओसो पार्क जाने, ओसो ध्यान केन्द्र जाने, एसडिबी पार्क, विभिन्न पार्क छ यहाँभित्र। अहिले यो बाटोमा चाहिँ यसरी धरानले चाहिँ आफै उत्पादन गरौँ सयपत्री फुल भन्ने एउटा हिसाबले यो सयपत्री फुल चाहिँ यहाँ जबकि त्यो फुस्रे छ यहाँनिर बस्ती, यो बस्तीदेखि यता चाहिँ सबै पनि यसरी यो फुल चाहिँ रोप्नु भएछ। यसरी यो भयो उँभोपट्टिको लाइन र उँधोपट्टिको लाइन पनि यसै गरेर लहरै रोप्नु भएको छ। लगभग यहाँदेखि लिएर सर्दु, खर्दु, निशाने र बानियाटार लगायतका यहाँभित्र जति पनि बाँझो जमिनहरू छ, जति पनि त्यो बिरुवा यसपालि रोपिएछ, सबै क्षेत्रमा चाहिँ यसरी यो फुल चाहिँ रोपिएछ। भर्सक धरानले चाहिँ इन्डियाको फुल अथवा बाहिरबाट चाहिँ निर्यात गर्न नपरोस् भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी धरान नगरपालिका, उपमहानगरपालिका मेयर साहबको अभियानले चाहिँ यसरी गर्नुभएको छ र श्रमदानबाट पनि रोपिएको छ यो फुलहरू कति। र दर्शक महानुभावहरू, यति बेला हजुरहरूले पनि यो श्रमदानबाट रोप्नु भएको होला र यस क्षेत्रलाई चाहिँ अब श्रम संस्कृति पार्कभित्रमा प्रवेश गरिसकेको छु। दर्शक, यहाँनिर यस क्षेत्रलाई चाहिँ कुम्भकर्ण क्षेत्र पनि भन्छ। दर्शक महानुभावहरू, कुम्भकर्ण क्षेत्र चाहिँ कति एरिया छ त भन्ने विषयमा यहाँहरूलाई जानकारी लिँदै म अगाडि लिएर जानेछु। र दर्शकवृन्द, यति बेला यहाँनिर यो दृश्यमा देखिराख्नु भएको यो फुलहरू उहाँहरूले रोप्नु भएको छ। यो सबै पनि सयपत्री फुल हो।
दर्शकवृन्द, यता उँधोपट्टि पनि यसरी लाउनु भएको छ। र यो साइडमा यो शिरीष, यो रातो शिरीष फुल छ। यो फुल, यो शिरीष ठुलो भएपछि यस्तो राम्रो हुन्छ। यो पनि सबै पनि यो श्रमदानबाट रोपिएको। र उँधोपट्टि र उँभोपट्टि देब्रे दाहिने साइडमै यो रोडको दुईपट्टि भागमै नै यसरी यो फुल रोपिएको छ। यो चाहिँ धरान उपमहानगरपालिका सबैलाई पनि पुर्याउने हिसाबले, पुग्ने हिसाबले रोप्नु भएको छ दिदीहरूले। र यदि तपाईँहरूले पनि फेरि पनि रोप्नु चाहनुहुन्छ भने अझै पनि बिरुवा छ, रोप्न आउन सक्नुहुन्छ यस क्षेत्रमा। श्रमदानबाट पनि रोप्नलाई यहाँहरूलाई आह्वान गर्नुभएको छ हाम्रो दिदीबहिनी चेलीबेटीहरूले। र जसो पनि यहाँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यति बेला यो दृश्यमा देखिराख्नु भएको श्रम संस्कृति पार्क छिर्ने बाटो। दर्शक महानुभावहरू, यति बेला यहाँहरूले देखिराख्नु भएछ, म ठ्याक्कै यो पहिला चाहिँ यतापट्टि आजभन्दा पहिला ओसो पार्क मात्रै भन्थे, तर यति थिए। र अहिले चाहिँ यहाँ ISDS rock garden सचेत धराने समूहले बनाउनु भएको म यो रक गार्डनको प्रवेशद्वारमा आइपुगिसकेँ। दर्शकवृन्द, यति बेला यहाँनिर यो टिकट काउन्टर खुल्ला छैन, खुल्ला केही छिनमा खुल्नुहुन्छ र म चाहिँ अलिक छिटो चाँडो आएको कारण दर्शकवृन्द, र म यो सचेत धराने समूहले बनाउनु भएको रक गार्डनतर्फ यहाँहरूलाई देखाउनेछु। अहिले यो पुलको दृश्य हो, अहिले यति राम्रो छ यो बिहानैको दृश्यमा देख्न सक्नुहुन्छ। र यो पारिपट्टि एसडिएस रक गार्डन भनेर टाढैबाट देख्न सक्नुहुन्छ। यो जुन हात छ, हातमाथि एउटा परिवार जस्तो उडिराखेको छ, यहाँ एउटा बस्ने ठाउँ छ। यहाँहरूलाई यो टाढैबाटको दृश्य यहाँहरूले अवलोकन गर्न सक्नुहुन्छ। अहिले म यो भित्र चाहिँ किन प्रवेश गर्न सकिनँ भनेदेखि यहाँ चाहिँ कर्मचारीहरू अहिले आउने बेला भएको छैन टाइम, र केही बेरपछि आउनुहुन्छ। र दर्शक पनि यहाँहरूलाई म सरासर रूपमा चाहिँ उहाँ लानेछु। हाम्रो नयाँ स्वतन्त्र नायक समाजले बनाउनु भएको पार्कतर्फ लिएर जान्छु। र आज पनि निकै ठुलो बाढी आइरहेछ, बाढी परेको कारण यो र यो पारी देख्न सक्नुहुन्छ मितेरी पुल। मितेरी पुललाई निकै चाहिँ बनिसकेको छ यति बेला। र यहाँ विशेष गरेर आज त्यही मितेरी पुल म यहाँलाई देखाउन गइरहेको छु। स्वतन्त्र दिदीबहिनीहरूले बनाउनु भएको चाहिँ यहाँबाट यो प्रवेशद्वार हो। यहाँबाट चाहिँ भित्र छिर्यो भने चाहिँ यहाँबाट उता जाँदा ठ्याक्कै त्यहाँबाट गयो भने एसडिएस रक गार्डन पुगिन्छ। र यता चाहिँ मितेरी पुल छ। म यहाँहरूलाई पहिला चाहिँ मितेरी पुल हिजो यहाँहरूलाई देखाएको थिएँ, फेरि आज कति बनिसकेछ। यो मितेरी पुल चाहिँ निकै तीव्र गतिमा अहिले बनिँदैछ। र यो जुन क्रेनले उठाउनु पर्ने थियो पहिला हामीले हातैले उठाएको थियौँ। त्यति बेला हामी मेयर साहब, हामी लगायत सम्पूर्ण श्रमदाता, धराने जनता र सचेत धराने समूह, स्वतन्त्र नागरिक समाज, धरान सबैका धरानेवासी लगायत सम्पूर्ण दर्शक आउनुभएका, यहाँ भिजिटर आउनुभएका सबैले पनि यो उठाएर क्रेन जस्तै उठाएर चाहिँ हामीले यो उठाएको थियौँ त्यति बेला। फेरि पनि यो म यहाँहरूलाई लिएर जानेछु। ल दर्शक पनि यति बेला फेरि यहाँनिर बन्दैछ। यो रेलिङ चाहिँ मैले हिजो पनि अपडेटमा भनेको थिएँ यहाँहरूलाई, किनकि यो रेलिङ चाहिँ यहाँबाट उँधो लड्छ, लडिन्छ, झरिन्छ भनेर। र यो झाँक्री दहसम्म चाहिँ लगाइएको छ यो रेलिङ। र यतापट्टि चाहिँ यो झाँक्री दह हो।
यो झाँक्री द्वार चाहिँ यसरी बनिसकेको छैन, अझै पनि यहाँ काम बाँकी नै छ। केही कामहरू झाँक्री राख्नु छ र पहा भन्ने एउटा हुन्छ, त्यो पहाको मूर्ति राख्नु छ। र दर्शकवृन्द, यति बेला यहाँहरूलाई यो पुलतर्फ यहाँहरूलाई लिएर जानेछु। यो पुल यो चाहिँ चिप्लिन्छ भनेर यो राखिएको र यो पुलमा चाहिँ यसरी तर्न मिल्छ, यसरी हिँड्न। यो पुल साँच्चै राम्रो छ र अब यसमा हामी तर्नेछौँ है, वारीपारी गर्नको लागि हो यो पुल विशेष गरेर त। अब दर्शकवृन्द, यहाँनिर चाहिँ सिँढी बनाउन र लाउन बाँकी छ। सचेत धराने समूह अघि पनि मैले कुम्भकर्ण क्षेत्र कति पर्दो रहेछ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिएको थिएँ र कुम्भकर्ण क्षेत्र चाहिँ यो सचेत धराने समूहले बनाउनु भएका यो एचडिएस रक गार्डन भित्र पनि पर्छ। र यहाँ चाहिँ अहिले यहाँहरूलाई देखाउन सक्छु। र दर्शकवृन्द, यो एउटा स्ट्याचु छ आमाको, यो मूर्ति। यो मूर्तिले चाहिँ के जनाउँछ, मैले पहिलाको भिडियोमा पनि यहाँहरूलाई जानकारी त दिएको थिएँ केही, र यहाँहरूले कति बुझ्नुहुन्छ है। आज हामी आमाको कोखमा बसेर मात्रै होइन, आमाले जन्म दिए पनि पछि पनि दुःख हामी कति दिँदो रहेछौँ र दुःख कष्ट कति दिएर चाहिँ हामी हुर्किँदो रहेछौँ भन्ने एउटा थोरै म यहाँहरूलाई उदाहरण दिँदै, तपाईँहरूले पनि कति बुझ्नुभएछ आमाको विषयमा कमेन्ट गर्न नभुल्नुहोला दर्शक महानुभावहरू। र यति बेला म सचेत धराने समूहले बनाउनुभएका यहाँ रहेका केही दृश्यहरू यहाँहरू सामु म देखाउँदैछु यो फ्रेम मार्फत र यो भिडियो मार्फत र देख्न सक्नुहुन्छ। अहिले यहाँ भित्र चाहिँ विशेष गरेर धरानको ऐतिहासिक ठाउँ म तपाईँलाई देखाउन चाहन्छु। धरानमा अहिलेदेखि होइन, पहिलादेखिको नै एउटा बुढा सुब्बा मन्दिर को झल्को देखाउने एउटा यहाँ चाहिँ मन्दिरको स्थापना गर्नुभएको छ। र यो भनेको चाहिँ सचेत धराने समूहले बनाउनु भएको, तर यो डाटाले डोनर गरेर यो राख्नुभएको नै हो। र यो चाहिँ एउटा बुढा सुब्बा मन्दिरको एउटा झल्को दिने र धरानमा छ है भनेर चाहिँ यहाँहरूले राख्नुभएको छ। र त्यसै गरी धरानमा के के छ त यो विजयपुर डाँडामा भनेर, यो विजयपुर डाँडा हो दर्शकवृन्द। यति बेला यहाँहरूलाई देखाइरहेको यो डाँडा यहाँनिर छ। यो डाँडा चाहिँ उहाँहरूले बनाउनु भएको, यो उहाँहरूकै कन्सेप्टमा यो चाहिँ विजयपुर डाँडा रहनेछ। र यो विजयपुर डाँडाको माथि चाहिँ यसरी एउटा झन्डा पनि राखिएको छ। यो चाहिँ यहाँ यो डाँडामा चाहिँ के के छ त? विजयपुर डाँडामा जति पनि मठ मन्दिर, जति पनि पुराना संरचनाहरू छ, सबै थोक चाहिँ यहाँ बन्छ भन्ने चाहिँ उहाँहरूको मनसाय छ। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो र आज यो धरानको ऐतिहासिक ठाउँ को झल्को देखाउने यो विजयपुर डाँडा चाहिँ यहाँ पनि छ। सचेत धराने समूहले बनाउनु भएका एचडिएस रक गार्डनभित्र तपाईँहरू देख्न सक्नुहुन्छ र यसरी झन्डा पनि फरफराइराखेको देख्न सक्नुहुन्छ। र म यहाँहरूलाई जाँदा जाँदै थोरै फेरि पनि चिल्ड्रेन पार्कतर्फ लिएर जानेछु। सचेत धराने समूह यो नै उहाँहरूले नै श्रमदानबाट बनाउनु भएका र धरान समाज युके चिल्ड्रेन्स पार्क भनेर यहाँ चाहिँ लेख्नुभएको छ, देख्नुभएको छ। यो चिल्ड्रेन पार्कमा चाहिँ धरान समाज युकेले बनाउनु भएका, युकेबाट डोनर गर्नुभएका छ। र यो चिल्ड्रेन पार्क चाहिँ यति मजाले यहाँ सञ्चालनमा छ। यो पार्कमा चाहिँ तपाईँ हाम्रो बच्चा चाहिँ यहाँ खेल्ने, मनोरञ्जन गर्ने, यहाँ चाहिँ आएर है हामीले आफ्नो बच्चाहरूलाई फ्रेस बनाउन जति पनि छ, जति पनि हाम्रो बच्चाहरू हुनुहुन्छ र उहाँहरू चाहिँ यहाँ आएर फ्रेस हुन, फ्रेस माइन्ड हुन्छ। उहाँहरूलाई अलिकति अब पढाइको बोझ हुन्छ, छुट्टीको समयमा ल्याएर यस ठाउँमा तपाईँहरूले खेलाउन सक्नुहुन्छ यो आफ्नो बच्चाहरूलाई। र विभिन्न सानो ठुलो पिङ छ, सानो ठुलो चिप्लेटी छ। यसरी यहाँनिर तपाईँहरूले आफ्नो बच्चाहरूलाई ल्याउन र उहाँहरूलाई मनोरञ्जन दिन सक्नुहुन्छ दर्शक महानुभावहरू। र यति बेला यो चिल्ड्रेन पार्क यहाँ देख्न सक्नुहुन्छ। र हुँदै म यहाँहरूलाई एसडिबी रक गार्डन र मौनता क्षेत्र पनि लिएर जानेछु। धेरै दिनपछि दिदीबहिनी समूहले हिजोदेखि मौनता क्षेत्रमा काम सुरु गरिसक्नु भएको छ र आज पनि गर्नुहुन्छ हाम्रो दिदीबहिनी समूहले मौनता क्षेत्रमा काम। र हाम्रो दिदीबहिनी समूह उहाँहरू चाहिँ आज पनि आउनुहुन्छ यस क्षेत्रमा। र दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ म मौनता क्षेत्रसम्म जानेछु। एसडिबी पार्क हुँदै यहाँहरूलाई यति बेला यो चाहिँ पुल हो, मितेरी पुल। यहाँबाट यसरी यहाँहरूलाई मैले यो भिडियो मार्फत एसडिएस रक गार्डन, एसडिबी स्वतन्त्र दिदीबहिनी समूहले बनाउनु भएको एसडिबी पार्क रोज गार्डनतर्फ लिएर जाँदैछु। रोज गार्डनमा चाहिँ यहाँहरूलाई हिजोको भिडियोमा नि देखाएको थिएँ र आज पनि यहाँहरू सामु थोरै सानो झलक देखाउँदै म विशेष गरेर आजको मेरो यो भिडियो चाहिँ कति के बन्नेछ मितेरी पुल भनेर नै हो। र यहाँ त्यो पारीको छाना लाउने घरमा चाहिँ यो के भन्नुहुन्छ पुलमा रङ लाउने काम हुँदैछ। अहिले पानीले गर्दाखेरि विशेष गरेर डिस्टर्ब भइरहेछ र अब केही दिनमा यो मितेरी पुल सकिन्छ, बनिसक्छ। र दर्शक महानुभावहरू यहाँहरूले देख्न सक्नुहुन्छ यति बेला क्या हाल है तुम्हारा?
कुछ नहीं।
अझै ल दर्शक महानुभावहरू, अहिले मैले एसडिएस रक गार्डन एसडिबी दिदीबहिनी समूहले बनाउनु भएको पार्क हुँदै यो बिपी को पार्क पनि भनिन्थ्यो पहिला। र यहाँ चाहिँ अहिले चाहिँ यतापट्टि उँधोपट्टि श्रमसास्कृतीपार्क, यतापट्टि बिपी पार्क रहेको छ। यहाँ चाहिँ बोट बिरुवाहरू रोप्नलाई चाहिँ बिरुवाहरू यहाँ ल्याएर राख्नुभएको छ यहाँनिर र निकै बिरुवाहरू छ। र यति बेला यहाँहरूलाई म मौनता क्षेत्र लिएर जानेछु। यहाँनिर टाली पनि लगाइसक्नु भएछ। अब लगभग लगभग 2-3 दिनमा यहाँहरूले टाली पनि लगाइसक्नुहुन्छ। ल यति बेला दत्त मामाको गाडी आइसक्नु भएछ र उहाँसँग पनि केही कुराकानी गर्नेछु। दर्शकवृन्द, यहाँ पानी आएको कारण चाहिँ निकै पानीले लिएर बिराल बनाइसकेको छ र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले यो श्रम संस्कृति प्रवेशद्वारमा चाहिँ यसरी यो उँधोपट्टि गमला बिचमा चाहिँ यसरी टाली बिछ्याउने काम भइरहेको छ र यो टाली प्लस गमला यहाँनिर देख्न सक्नुहुन्छ। यो गमलामा यहाँ हाम्रो भाइहरूले लगाइसक्नु भएको छ यति बेला। भाइ नमस्ते, हिजो त सकिहाल्नु भएछ, निकै सक्नुभएछ है। पानीले रोकेन नि के हो काम?
रोकिएको।
रोक्यो है। अब कति कति दिन लाग्छ यो
अब फाइनल्ली आज चाहिँ गर्न सकिन्छ कि भनेको, अब के हुन्छ हेर्दै जानुपर्छ
फाइनल? फाइनल हुन्छ आज?
भनेको।
ए भनेपछि त्यसपछि सिमेन्टी लाउनुहुन्छ होला नि त होइन?
अब सुरु हुन्छ त्यहाँबाट।
प्याकिङ लाउनु सुरु हो उतापट्टि। तर पानी आयो भने फेरि बेला
पानी आयो भने त फेरि भत्काएर भत्काउने ठाउँमा रहेछ। त्यही भएर यतापट्टि हिजो बेलुकाले सबै भत्काएछ। अब त्यसलाई प्याकिङ गर्दा अब सिमेन्ट पनि हाल्दै लानु पऱ्यो।
प्याकिङ गर्दै सिमेन्ट हाल्दै है। पानी आयो भने त प्लास्टिकले छोप्न मिल्छ है।
पानी आइहाल्यो भने प्लास्टिकको।
प्लास्टिकले छोप्न मिल्छ। हस् त भाइ, ल धन्यवाद। दर्शकवृन्द, अब धेरै काम गर्नेलाई बोलायो भने पनि कतिपय कमेन्ट गर्ने दर्शकहरूले चाहिँ काम गर्नु दिनुहोस्, किन त्यहाँनिर बोलाइराख्नुहुन्छ, चलाइराख्नुहुन्छ, उहाँहरूलाई नबोलाए, उहाँहरूलाई नचलाए त हाम्रो काम पनि गर्नुहुन्न, कति गर्नुभएछ भन्ने कुरा अपडेट पनि दिन सकिँदैन। र त्यही भएर मैले कमेन्टको जवाफ चाहिँ यहीँबाट दिएँ। उहाँहरूले कति काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, भिडियो मार्फत पनि जानकारी हुन्छ। त्यही भएर उहाँहरूसँग आज कति दिन भयो, के को भयो भनेर अब यहाँ चाहिँ सबै यो साझा सम्पत्ति, यो चाहिँ सबैको श्रमबाट बनिएको पार्क हो र तपाईँहरू सबैको दायित्व छ। र त्यही भएर चाहिँ मैले उहाँहरूलाई क्वेसन गर्ने गर्छु र कतिपय कमेन्टमा चाहिँ काम गर्नु दिनुहोस्, काम गर्नेलाई भन्ने चाहिँ उहाँहरू पनि आएर एकचोटि रिपोर्टिङ गरेर देखाउनुहोस्, अनि उहाँहरूलाई सोध्नु मिल्छ कि मिल्दैन भन्ने कुरो तपाईँहरूलाई पनि म यो भिडियो मार्फतै म जानकारी दिनेछु। र किनकि हामी चाहिँ उहाँहरूलाई थोरै मात्रै सोध्छौँ, हुनु त उहाँहरूको काममा डिस्टर्ब हुन्छ र पनि केही जानकारी त पाउनु पर्ने हुन्छ र त्यही भएर हामीले केही जानकारी पनि दिनुपर्ने हुन्छ हजुरहरूलाई नै, र कति बन्यो कति बन्दैछ भन्ने विषयमा। र यति बेला चाहिँ यो श्रम संस्कृति पार्कमा रहेको गमला यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एउटा यो टिकट घर छ, यहाँनिर एउटा होइन, यहाँनिर श्रम संस्कृति पार्कभित्र तिनवटा टिकट घर छ। दुई ठाउँ चाहिँ 15-15 को टिकट लाग्छ र एक ठाउँ रक गार्डनमा चाहिँ छिर्नलाई 20 रुपियाँ टिकट लाग्छ। यहाँबाट छिर्दा चाहिँ म छिरिसकेँ। जस्तो उहाँहरू यति बेला यहाँ पनि यसरी बन्दैछ। अब यो यताको गमला बनिसकेपछि फेरि त्यस्तै इन्टरलक लाग्छ र त्यस्तै इन्टरलक लागिसकेपछि झनै सुन्दरता देखिन्छ यस क्षेत्र। र म यहाँहरूलाई थोरै मौनता क्षेत्रसम्म लिएर जानेछु। यति बेला यहाँनिरको यो दृश्य, यो भनेको डबल गमला, उतापट्टि गमला प्लस चौतारा, यतापट्टि नि गमला प्लस चौतारा हुँदैछ तीव्र गतिमा। र यहाँ चाहिँ बिहान बिहानै मामाहरू आउनुहुन्छ, त प्रिया हो र उहाँ मामा हुनुहुन्छ, नाप्दै हुनुहुन्छ यसरी। अब उहाँ मामा, अब यता प्रिया, यो अब कति सेन्टीमा राख्ने भनेर। र यता चाहिँ ढुङ्गा काटिँदैछ, यो चाहिँ ढुङ्गा काटेको र यतापट्टि यो गमलाको माथि फ्रेम राख्ने हो, भाइले बनाउँदै हुनुहुन्छ। जसरी पनि उहाँहरूले चाहिँ पानी आउँदा पनि नभिजोस् भनेर चाहिँ यसरी छाना लाउनुहुन्छ। यो छाना लगाइराख्नु भएछ। यसरी छाना लाएर यो बस्ने ठाउँ हो उहाँहरूको, खाने ठाउँ, यसरी पानी आउँदाखेरि ओत लाग्ने ठाउँ हो उहाँहरूको। र दर्शक महानुभावहरू, यति बेला यो चाहिँ के होला भनेर चाहिँ यो श्रमदान चौतारा हो। र यो श्रमदान चौतारा चाहिँ यस्तो राम्रो बन्छ कि यहाँहरूले सोचे भन्दा पनि राम्रो बन्दैछ यो श्रमदान चौतारा।
दर्शक महानुभावहरू, यति बेला म यहाँहरूलाई आरा धरान मौनता क्षेत्रतर्फ लिएर जाँदैछु। यसरी काम भइरहेको छ श्रम संस्कृति पार्कभित्र। दर्शक पनि यति बेला म यहाँहरूलाई यो आरा धरानतर्फ लिएर जानेछु र मौनता क्षेत्रमा चाहिँ दिदीबहिनीहरूले चाहिँ यो टाली बोक्नुहुन्छ आज र यो टाली चाहिँ एकदम यहाँहरू पनि बोक्न आउनु सक्नुहुन्छ र उहाँहरू चाहिँ नियमित श्रमदाताहरू हुनुहुन्छ, आउनुहुन्छ आजदेखि, हिजो पनि आउनुभएको थियो। र दर्शक महानुभावहरू, यति बेला यहाँहरूलाई यो आरा धरान क्षेत्र लिएर जाँदैछु। दर्शक महानुभावहरू, यो रहेको छ, यहाँबाट पनि जान मिल्छ आरा धरान। र यो आरा धरान चाहिँ अहिले बिहानै चाहिँ कोही पनि आउनुभएको छैन। यहाँ चाहिँ नगर प्रहरी हाम्रो टार्जन गुरुङ हुनुहुन्छ। ओ दत्त मामा पनि हुनुहुँदो रहेछ। ल ल दर्शक महानुभावहरू, यति बेला बिहानै चाहिँ यो आरा धरान परिषदमा चाहिँ दत्त मामा पनि घुम्नलाई आउनुभएको रहेछ। र अझ के कति कामले आरा धरान आउनुभयो, यस क्षेत्रमा कहाँ छ त उहाँको के छ भन्ने विषयमा छोटो कुराकानी गर्नेछु। मामा सेवारो, आज फेरि यता कता के को लागि आउनुभयो मामा विशेष गरेर?
सेवा रहेछ। होइन, अब यहाँ घुम्नु पऱ्यो नि त, भत्कियो केहरू के छ कस्तो छ, पानीको गर्न पाइँदैन होइन, हेर्नु पऱ्यो नि त।
ए भत्किएकोहरू? हजुर हजुर,
प्रोजेक्ट म्यानेजर भनेपछि त अनि हेर्नु पऱ्यो नि त,
सबै ठाउँमा पुग्नु पर्यो। हजुर
सबै ठाउँ हेर्नु पऱ्यो, तल हेर्नु पऱ्यो, कहाँ कहाँ फेरि भत्किएको छ त्यसलाई कसरी मेयर साहबसँग समन्वय गरेर काम गर्ने भन्ने पऱ्यो होइन र।
हजुर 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 हजुर।
यो अलिकति बनाउनु छ, कसरी मिलाउने मिल्न छ।
यो साउनको बेल, साउनमा निकै दिन पानी परेको थिएन मामा, आज भोलि 2-3 दिन भयो मजाले बेल आइरहेछ नि मामा, होइन?
भोलि अझै एक हप्ता खतराको सङ्केत छ
हजुर, अझै एक हप्ता।
भन्ने छ। त्यो झरेछ है।
यो झरेछ मामा।
भस्किरहेको छ त। यो नयाँ आयो 700 रुपियाँ 800 रुपियाँ अरे। खोलिदिउँ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ दत्त मामा यो घरको हेरचाह रेखदेखको लागि आउनुभएछ यति बेला।
यो अलिअलि सक्यो, भर्खर तिनीहरूले हाल्ने सक्यो।